नमस्कार, आज हामी नेपालको लघुवित्त क्षेत्रको एउटा निकै नै रोचक कथामा कुरा गर्दैछौँ। भर्खरै यो क्षेत्रले एउटा यस्तो फड्को मारेको छ जुन साँच्ची नै आश्चर्यजनक छ। तर यो सब कसरी भयो त? आउनुहोस्, यो कथाको सुरुवात एउटा अङ्कबाट गरौँ।
हो, 73.17%। यो कुनै सामान्य अङ्क होइन। आज हामीले गर्ने पूरा विश्लेषणको केन्द्रबिन्दु नै यही हो।
यो अङ्कले के देखाउँछ भने नेपालका लघुवित्त वित्तीय संस्थाहरूको खुद नाफा गत वर्षको तुलनामा औसतमा यतिले बढेको छ, त्यो पनि केवल एक वर्षको अन्तरालमा। यो साँच्चीकै एउटा ठूलो परिवर्तन हो र आज हामी यसकै गहिराईमा पुग्नेछौँ।
ल, अब यो प्रतिशतलाई वास्तविक पैसामा हेरौँ न, हैन? यो विशाल नाफा वृद्धिले आखिर कस्तो आकार लियो त? अङ्कहरूले बताउने कथा त झनै रोचक छ। गत वर्षको दोस्रो त्रैमाससम्म समग्र लघुवित्त क्षेत्रको नाफा थियो 2 अर्ब 76 करोड रुपैयाँ। तर ठ्याक्कै एक वर्षपछि, मतलब यो वर्षको सोही अवधिमा त्यो नाफा बढेर कहाँ पुग्यो भन्दा 4 अर्ब 79 करोड। सोच्नुहोस् त, सिधै 2 अर्बभन्दा बढीको जम्प। हामीले अघि जुन 73%को कुरा गर्यौं नि, हो, त्यसको वास्तविक रूप यही हो।
अब प्रश्न उठ्छ, अचानक यस्तो नाटकीय परिवर्तन कसरी सम्भव भयो त? पक्कै पनि यसका पछाडि केही महत्त्वपूर्ण कारणहरू छन्। ल, अब तिनै कारणहरूको एक एक गरेर विश्लेषण गरौँ। खासमा यो वृद्धिका पछाडि मुख्यतया तीनवटा कारणले काम गरेका छन्। पहिलो, केन्द्रीय ब्याङ्कको नीति अलि खुकुलो भयो, जसले गर्दा एउटै ग्राहकले दुईवटा संस्थाबाट ऋण लिन पाउने भए। यसले ऋणको माग ह्वात्तै बढायो। दोस्रो, वाणिज्य ब्याङ्कहरूको ब्याजदर घट्यो, जसले गर्दा लघुवित्तहरूले एकदमै सस्तोमा पैसा पाए र उनीहरूको लागत घट्यो। र तेस्रो, बेस रेट अनुसार ब्याजदर तलमाथि गर्न पाउने सुविधाले नाफा बढाउन थप मद्दत गर्यो।
यो कथा नाफा बढ्नुको मात्रै होइन, घाटा घट्नुको पनि हो। धेरै संस्थाहरू आर्थिक सङ्कटबाट बाहिर निस्केर नाफा कमाउन सफल भएका छन्। यसले के देखाउँछ भने समग्र क्षेत्रको स्वास्थ्यमा नै सुधार आएको छ।
यो सुधारलाई अङ्कमा हेर्दा झन स्पष्ट हुन्छ। गत वर्ष यही समयसम्म 8वटा लघुवित्त संस्थाहरू घाटामा थिए, तर यस वर्ष त्यो संख्या घटेर आधा, मतलब केवल 4मा झरेको छ। यो समग्र क्षेत्रका लागि निकै सकारात्मक सङ्केत हो।
यद्यपि अझै पनि केही संस्थाहरू सङ्घर्ष गरिरहेका छन्। चालु वर्षमा घाटामा रहेका संस्थाहरूमा विजय, गणपति, विन नेपाल र सृजनशील लघुवित्त पर्दछन्। यसले के देखाउँछ भने सुधार भए पनि चुनौतीहरू भने बाँकी नै छन्।
अब कुरा गरौँ ती संस्थाहरूको जसले यो अवसरको सबैभन्दा धेरै फाइदा उठाए। खुद नाफाको हिसाबले हेर्ने हो भने कुन संस्थाहरू सबैभन्दा अगाडि देखिए त?
खुद नाफाको आधारमा हेर्दा छिमेक लघुवित्त 57 करोड 60 लाख रुपैयाँ कमाएर पहिलो नम्बरमा छ। त्यसपछि डिप्रोक्स र जीवन विकास लघुवित्त छन् र उनीहरूको नाफा वृद्धि दर पनि हेरौँ न। डिप्रोक्स र जीवन विकास दुवैले 80% भन्दा बढीको वृद्धि हासिल गरेका छन्, जुन आफैमा एउटा ठूलो सफलता हो।
तर कुल नाफाको रकमभन्दा पनि रोचक कथा त प्रतिशत वृद्धिमा लुकेको छ। केही कम्पनीहरूले यस्तो वृद्धि हासिल गरेका छन् जुन साँच्चै पत्याउनै नसकिने खालको छ।
सुन्दा अविश्वसनीय लाग्न सक्छ, तर यो सत्य हो। 2060.24% यो एउटै कम्पनीले हासिल गरेको नाफा वृद्धि दर हो।
र यो असाधारण वृद्धिको पछाडि छ फरवर्ड माइक्रोफाइनेन्स। गत वर्ष जम्माजम्मी 88 लाख रुपैयाँ मात्र नाफा गरेको कम्पनीले यो वर्ष त छलाङ नै मारेर 19 करोड 12 लाख रुपैयाँ कमायो। अनि यो दौडमा फरवर्ड मात्रै एक्लै छैन। अभियान लघुवित्तले पनि 194%ले नाफा बढायो भने मानुषी लघुवित्तको वृद्धि पनि लगभग 800% छ। साँच्चै भन्ने हो भने यो वृद्धि अभूतपूर्व नै हो। तर यो वृद्धिको लहरमा सबैजना सामेल हुन सकेनन्। यो बुझ्न पनि जरुरी छ कि 50वटा लघुवित्त संस्थामध्ये 10वटाको नाफा गत वर्षको तुलनामा घटेको छ। यसले के देखाउँछ भने क्षेत्रभित्र प्रदर्शन मिश्रित खालको छ।
सबैभन्दा धेरै नाफा घटाउनेमा चाहिँ विजय लघुवित्त रह्यो, जसको नाफामा 78.56%को ठूलो गिरावट आयो। यसले के स्पष्ट पार्छ भने अवसरहरू हुँदाहुँदै पनि केही संस्थाहरूका लागि बजार चुनौतीपूर्ण नै रह्यो।
त्यसो भए यी सबै तथ्याङ्कहरूलाई मिलाएर हेर्दा समग्र चित्र कस्तो देखिन्छ त? र सबैभन्दा महत्त्वपूर्ण कुरा, भविष्यमा के होला?
समग्रमा हेर्दा तस्विर यस्तो देखिन्छ। कुल 50 संस्थामध्ये
40वटा अर्थात् 80%को नाफा बढ्यो, तर बाँकी 20%को भने नाफा घट्यो। यसको स्पष्ट अर्थ के हो भने क्षेत्रले समग्रमा उत्कृष्ट प्रदर्शन गर्यो, तर सफलता सबैको लागि समान थिएन।
र अन्त्यमा एउटा गम्भीर प्रश्न। केन्द्रीय ब्याङ्कको केही खुकुलो नीति र बजारको अवस्थाले गर्दा आएको यो जुन अविश्वसनीय नाफा वृद्धि छ नि, यो कत्तिको दिगो होला? के यो एकपटकको जम्प मात्रै हो कि यसले लघुवित्त क्षेत्रको लागि एउटा बलियो र नयाँ भविष्यको संकेत गरिरहेको छ? यो प्रश्न निकै महत्त्वपूर्ण छ र यसको उत्तर भविष्यले नै देला।